जनताको पक्षमा राजनीतिक दल कुनै पनि छँदै छैनन्, आफ्नो स्वार्थको लागि उठाउने हुन् सबैले, होइन? अब हामीले त उही आफूले दुःख गरेदेखि खान पाउने हो हामीले, होइन? नभएदेखि राजनीतिक दलमा लागेर कुनै पनि सरकारमा लागेर हामीले केही पाउनेवालामा छैनौँ।
किनभने आफ्नो मान्छे आफ्नो लागि मात्रै कसरी ठुलो मान्छे बनाऊ भन्ने मात्रै हुन्, जनता लागि केही पनि गर्दैनन्। अहिलेसम्म गर्लान् भन्ने विश्वास थियो, तर अब विश्वास टुट्यो कि।
दलहरू पनि आफ्नो आफ्नै किसिमको छन् होइन। अब कुन राजनीतिक दलले गरेका सडक आन्दोलन होइन, अब आफ्नो आफ्नै लागि हो। अहिलेसम्म त आफ्नै लागि मात्रै देखियो राजनीतिक दलहरूले गरेको। अब त्यो त अब भविष्यले बताउँछ। सबै चोरै चोर भएपछि देशमा कहाँ काम लाग्छ?
जतिसुकै आन्दोलन गरे नि जनताको मुद्दा उठाउँछन् जस्तो लाग्दैन होइन। यो त एउटा प्रतिशोध सान्ने काम जस्तो मात्रै हो होइन। किनभने यसमा वास्तविकता काम गर्नेहरूले यस्तो सडकमा आन्दोलन गर्दैन। सडकमा आन्दोलन गराएर शक्ति देखाएर त्यो काम मुद्दा मात्रै कार्यान्वयन हुने, नत्र नहुने भन्ने हुँदैन। त्यसको त इम्प्लिमेन्टेसन गर्ने, जनताका मुद्दाहरूलाई कार्यान्वयन गर्ने त एउटा प्रक्रियागत रूपमा अगाडि सिस्टममा देश गयो भने आफै हुने हो होइन। अब यो सडक आन्दोलन भनेको त एउटा प्रतिशोध सान्ने, आफ्नो जनमास देखाउने यस्तै यस्तै खालको हो। यो अराजकता मचाइराख्ने, सानोतिनो खालको होइन, यो भरम फैला गरिराख्ने।